तिम्रो मुस्कानमा हराइसके।
Hello everyone, welcome to our शरद सरको च्यानलमा। अनि अहिले शरद सरको च्यानलमा अनि अहिले सरको च्यानललाई के हान्ने रे?
Like, subscribe.
त्यो लाइक र सब्सक्राइब हानिदिनुहोस्।
अब हाम्रो ककनीको पिकनिकको चाहिँ यहाँबाट सुरु हुन्छ यसरी। ल, हेलो, ल के छ खबर? अब पिकनिकको सुरुवात हुन लाग्यो है। यहाँ सामानहरू रेडी भइरहेछ, सबैजना जमघट हुँदैछौँ है। भाइ बहिनीहरू पनि आउने क्रम भइरहेको छ। एउटा गाडी चाहिँ हामीसँग, एउटा गाडी चाहिँ आइपुगिरहेको छ भने चाहिँ अरू गाडी आउँदैछ। अटाउँछ नि, यस्तै गाडी अर्को दुइटा आउँछ नि त। यिनीहरू पनि यहाँ भ्लग बनाउनु भनेर आइरहेको छ। यहाँ कक्षा 4 को पाखाको मोरा होइन, यता हेर्नु त।
नमस्ते गाइस, सबैलाई गुड मर्निङ। मेरो नाम चाहिँ प्रगति बोरा हो। उहाँ चाहिँ हाम्रो शरद सर, यति धेरै माया दिनु होला अनि भ्यू, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला।
ल, अब बढ्ने भयो मेरो सब्सक्राइबर है।
हामीहरूको एउटा बस चाहिँ आइसक्यो गाइस।
अब दुईटा।
तिनवटा बस जान्छ।
हेलो। कहाँ जाँदैछौँ त आज हामी? बस सपना, बस त। हजुर। ल, बस म।
आइपुग्यो ज्ञानी मिस धुलीखेल ककनी आइपुग्यो, ककनी आइपुग्यो। हामी 8 बजे हिँडेको, 10 बजे आइपुग्यो है। बाटो चाहिँ के रहेछ त, अलिअलि बनाउँदै रहेछ, बिग्रिरहेको रहेछ होइन। 1-1.5 वर्षपछि राम्रो होला जस्तो लाग्यो बाटो चाहिँ। ए केटाहरू ग्यास बोकिरहेछन्। एक कपको अनि चिउरा हाल्ने मान्छे खै? यहाँ छ चिउरा हाल्ने मान्छे।
हेलो।
हेलो साइनाजी, के छ खबर? के खायो? चिया खाँदै। अहिले के खायो? खाइसक्यो? Okay, sorry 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 sorry.
तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी बस्ने हो। तिम्रै नाम जपेर बस्ने हो, आइनौ भने खरानी बस्ने हो। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो सित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। पहिले माया मोहले लगाउने, पहिले भेटु भन्दा नआउने, पहिले माया मोहले लगाउने, पहिले भेटु भन्दा नआउने, पहिले माया मोहले लगाउने,
आइपुगेको हो। ल खाने अब। अब लिने हुन्छ, धन्यवाद। हस्, खाजा आइपुग्यो है साथीहरू, खाजा आइपुग्यो हाम्रो।
कति गरौँ तिम्रोमा गर्देऊ अब बेलैमा कल्याण।
यता र उता भाग न रुपन्ने कट भन्दा। एउटा हाम्रो ग्रुपमा रमाइलो गर्ने भनेको एउटा शरद सर हो, केटा सरहरू मध्येमा। अरू चाहिँ सबैजना खालि कि खाने कि के हो के हो पारा होइन सुभद्रा मिस? हो कि नै? एउटा शरद सर चाहिँ अलिक रमाइलो गर्नुहुन्छ होइन भगवती मिस? हो है। एउटा शरद सर नभए त रमाइलो नहुने रहेछ।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
मनको कुरा पढ आँखैमा,
म नाच्छु अरे।
पोखे मैले गीतैको भाकामा।
हो यो हात। ओ, यत्तिकै गर न। नगर कि धेरै। यस्तो गर्छ। जम्मैलाई देखाउने हो कि? जम्मैलाई त देखिराख नि, अनि जुम गर्दा चाहिँ के हो? हट्याउ, म समात्छु ल अब।
काले भाइ, रिसाएको? रिसाएको?
छैन।
काले त गोरो पो देखे।
बिल्ला नहान्नु न।
हल्का रमाइलो।
ओ कान्छी, ओ कान्छी हो।
के छ हो पुष्पा मिस खबर? दह्रो चलिरहेछ। भिडियो मैले त यहाँ खिचेको छु त, तपाईँले खिच्यो भने तपाईँको आउँदैन। हो कि होइन मिस? लक्ष्मी मिस, यतिकै मेमोरी यसो हो। ल, अब सोनी स्टारको खतरा आएर। हाई। यो विजयले नाच्न खोज्दो रहेछ त। विजयले नाच्दो रहेछ त। ल, है। अरू भने त्यस्तै हो, रोस्ट भन्दा नि च्याउ चाहिँ अलिक मिठो भए हुन्छ के। हो?
यो भेजलाई मात्रै चलायो हुन्छ, सबैलाई पुग्दैन।
केटाहरू, हात त मस्त धोएको छ नि त तिमीहरूले फेरि। हँ? हात त मस्त धोएको छ नि।
आलु छिल्दाखेरि धोआ हो, आलु छिलेर आएर धोआ हो।
सुन्नलाई तिम्रो त्यो बोली, सुन मेरा यी भावनाहरू, किन लाग्छ यो माया नै हो कि?
मेरो सारा माया तिमीलाई नै छ।
तिम्रो मुस्कानमा हराइसके यो हात।
भुलिदिउँला यो संसार तिमी नै भए, तिमी मुस्कुराउँदा मन मेरो तारियो।
कसरी व्यक्त गरौँ तिमीलाई माया छ भनी।
नमस्कार सम्पूर्णमा।
आज हामी यो विष्णुदेवी माध्यमिक विद्यालय जुन चन्द्रगिरी नगरपालिका वडा नम्बर 15 तीनथानामा अवस्थित छ र हामी यो वार्षिक कार्यतालिका अनुसार हामी ककनी पिकनिक आएका छौँ र यो ककनी भ्यू पोइन्ट नजिकै रहेको ककनी थाई मेमोरियल पार्क हो र सन् 1992 31 जुलाईमा थाई एयरवेज फ्लाइट नम्बर TG 311 ब्याङ्ककबाट काठमाडौँ आउने र अवतरण गर्ने क्रममा लाङटाङ राष्ट्रिय निकुञ्जको पहाडमा दुर्घटना भएको थियो र सो फ्लाइटमा 99 यात्रुसहित 14 जना विमानका कर्मचारीहरू हुनुहुन्थ्यो र कुल 113 जनाले यसमा ज्यान गुमाउनु भएको थियो र सोही ज्यान गुमाउनु हुने प्रति समर्पित गरी यस ठाउँमा सामूहिक समाधि स्थल निर्माण गरिएको छ। जतिजनाले पनि यो फ्लाइटमा ज्यान गुमाउनु भएको थियो उहाँहरू सबैजनाको नाम ढुङ्गामा कुदिएर लेखिएको छ र यस्तो मार्मिक स्थलमा जाँदा धेरै कुरामा ध्यान पुर्याउनु पर्छ र यहाँ रहेको प्रष्टसँग लेखिएको साइनबोर्ड र त्यहाँ गेटमा राखिएको बोर्ड पढेर कुन ठाउँमा जाँदैछु भन्ने कुरा पनि हामीले जान्नु जरुरी हुन्छ र यसैले यहाँ त्यो बोर्डमा लेखिए अनुसार हल्ला नगर्नु, अल्कोहल सेवन नगर्नु र म्युजिक नबजाउनु भनिएको भए तापनि यो कुराहरू पालना नभएको देखिन्छ र यस्तो स्थलहरूमा मृतक आत्माहरूको चिर शान्तिको कामना गर्दै थाई एयरवेजका फ्लाइटमा ज्यान गुमाउनु हुने सबैजना मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
थालिदिनु, थालिदिनु त्यहाँ।
म त गाएकै होला नि, यसले पो गायो हो। म त रियल गीत भन्ठाने त यार।
रङ्गले जस्तो लाग्यो कि मेरो संसार तिमी हो। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस्।
लाउनुहोस् चम्चा।
कस्तो छ त मसरुम, के अरे मसरुम चिल्ली? छैन, म खाने अब खान्छु। मासु नखानु भयो? मासु नखानु।
बिचराको अनुहार दियो। ल देखा, अब देखा। थालवाला अनुहार देखा।
दामी।
हामी जहिलेको अड्डामा जाउँ।
हेलो।
चस्मा लगाएर खाएपछि हड्डी भित्रको हड्डी नि देखिन्छ भने।
हो।
ट्राई गर्नु।
ल ठिक छ, कस्तो छ? मिठो छ?
मिठो छ, मिठो छ। खाइसक्यो।
अचार बबाल थियो है।
म पनि एउटा
सुरेन्द्र केसी। तिमीहरूलाई हो।
ककनी भ्यू टावरमा हामी जाँदैछौँ। कस्तो रहेछ लगभग। ओहो। अब खसीको मासु, काउली, आलु काउली, अचार, पुलाउ। कस्तो छ, कस्तो छ हजुर? है, भ्याकुला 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 भएको मस्त परेछ कि। मुना मिसले अर्ग्यानिक साग लिएर आउँदै हुनुहुन्छ। ल केटाहरू यहाँ खाँदैछन्। को को छ हात उठाउ त, उमेश उठाउ हात। उमेश, विनायक, दीपक, अनि को अङ्कित, अनि को अभिषेक। ल ल। के बनायो? बोका बनायो? खसीको मासुमा कहाँ बोका बनाउँछ? मुना मिसले खाइसक्नु भयो? किन? पोख्यो? खाइसक्नु भयो? छैन? हो? उयो मन्दिर गएको एउटा यहाँ रहेछ, शिव मन्दिर सानो, अनि टावरमा यसो एक राउन्ड बुझेर बन्द रहेछ, तलमासम्म कस्तो रहेछ भनेर। लो भाइ, जुत्ता त के ल्याङफ्याङ बनाएको छ त यार, कबड्डी खेल्दाखेरि। के छ देविका? ओइ ओइ सागर, किन चले खाने बेलामा? भगा भगाहरू थप्ने है। खाएको यो भात खिच्ने कि तिमीलाई खिच्ने?
मिठो रहेछ सर खाना। खाना मिठो रहेछ सर।
कमरिया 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 डोले।
गीत
के गर्नु?
के गीत लायो? नाच न त। मिसले भिडियो बनाइदिनु न। म समाइरहन्छु है।